कोभिड-19 कोरोना भाइरसले विश्व महामारीको रूपमा फैलिसकेपछि अब हामीले पनि हाम्रो नगरपालिकालाई र नगरवासीलाई यो भाइरसबाट कसरी सचेत बनाउने, कसरी जोगाउनलाई, कसरी उहाँहरूलाई सजग बनाउने भन्ने विषयमा हामीले हाम्रो नगरपालिकामा चाहिँ बैठक बसेर विपद व्यवस्थापन समिति गठन गरेर त्यो मार्फत चाहिँ हामीले हाम्रो वडा अध्यक्षज्यूहरूलाई नै उहाँहरू मार्फत टोल टोलमा हामीले चाहिँ नि यो जनहितमा जारी सन्देश भनेर हामीले चाहिँ नि त्यसरी हामीले टोल टोलमा चाहिँ अटो परिचालन गरेर एउटा जनहितमा नगरपालिकाको तर्फबाट जनहितमा जारी सन्देशलाई हामीले प्रवाह गऱ्यौँ। अनि त्यसपछि गएर हामीले क्वारेन्टाइनको व्यवस्था हामीले गर्नुपर्छ, किनभने हाम्रो नगरवासीहरू चाहिँ एकदम धेरै अन्त भन्दा पनि हाम्रो पुनर्वासका नगरवासीहरू चाहिँ धेरैभन्दा धेरै इन्डियामा काम गर्न जाने अनि तेस्रो मुलुकमा पनि काम गर्न जाने भएको कारणले गर्दाखेरि उहाँहरूलाई फर्किएर आइसकेपछि कसरी व्यवस्थित गर्ने भन्ने विषयमा बैठक बसिसकेपछि अब क्वारेन्टाइनको अवधारणा राज्यले पनि गरेको, हामीले पनि गर्नुपर्छ। भोलि गएर जोखिम ठाउँबाट आउनुहुने व्यक्तिहरूलाई हामीले सिधै घर पठायौँ भनेदेखि त भोलि त्यो त समुदायमा फैलिन्छ अनि समुदायमा गइसकेपछि त भोलि भयावहको स्थिति आउँछ भन्ने किसिमको हामीले महसुस गरेर क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ। सुरुमा हामीले चाहिँ 2-4 ठाउँमा हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ। त्यसपछि हामीले क्वारेन्टाइनको चाहिँ हाम्रा व्यक्तिहरू आउने क्रम बढी भएको कारणले गर्दाखेरि हामीले 17वटा पुनर्वास नगरपालिकाभित्र 17वटा क्वारेन्टाइनहरू हामीले स्थापना गऱ्यौँ। अनि त्यसरी हामीले उहाँहरू जुन जुन वार्डबाट आउनु भएको व्यक्तिहरू हुनुहुन्थ्यो, हामीले सुरु सुरुमा उहाँहरूलाई 4वटा ठाउँ हुँदाखेरि जुनसुकै वार्डमा पनि राख्न सक्थ्यौँ भने त्यसपछि हामीले उहाँहरूको सम्बन्धित वार्डमा नै हामीले लगेर त्यसरी उहाँहरूलाई राख्ने गऱ्यौँ। अनि जसरी 14 दिनसम्म हामीले उहाँहरूलाई हाम्रो नगरपालिकाको तर्फबाट बिहान साँझ बिहान खाना, अनि त्यसपछि गएर सुरु सुरुमा हामीले चाहिँ अहिले पछिल्लो चरणमा आएर हामीले चाहिँ चिया मात्रै, कालो चिया 2 पटक भनेर भन्यौँ। सुरु सुरुमा हामीले खाजा पनि हामीले दिने गरेका थियौँ। अनि त्यसपछि गएर त्यसरी 14 दिन राखिसकेपछि आरडिटी चेकअप गराएर उहाँहरूलाई पोजिटिभ भएको व्यक्तिहरूलाई चाहिँ PCR गराएर चाहिँ हामीले उहाँहरूको स्वाब परीक्षणको लागि चाहिँ सेती अञ्चल अस्पतालमा हामीले पठायौँ। अनि त्यहाँबाट नै अब हाम्रो चाहिँ स्वाब परीक्षणको नतिजा आइसकेपछि उहाँहरूलाई पनि हामीले घर पठाउने काम गरेका छौँ। भनेपछि आजसम्म पनि हाम्रो क्वारेन्टाइनमा व्यक्तिहरू इन्डियाबाट चाहिँ एकदम आइराख्नु भएको छ। अब पहिला पहिला धेरै धेरै जना व्यक्तिहरू आउनुभयो भने अहिले आउने क्रम त जारी छ, तर थोरै मात्रामा चाहिँ प्रत्येक दिन आइरहनु भएको अवस्था छ। दिनको अहिले आज भोलि 17-18 जना, अब कहिलेकाहीँ 5-7 जना पनि आउनुभयो भन्ने किसिमको त्यो छ। अब दैनिक रूपमा उहाँहरू नटुटाइकन व्यक्तिहरू आइराख्नु भएको अवस्था हो। अब जति पनि हामीले यो भित्र राख्दाखेरि यो अवधिमा 3 महिनाको अवधिमा हामीले गत चैत्र 11 गतेदेखि हामीले पुनर्वासमा क्वारेन्टाइनको व्यवस्थापन गरेर हामीले राख्यौँ व्यक्तिहरूलाई। यो बसाइलाई उहाँहरूलाई चाहिँ हामीले सहज होस्, यो बसाइ, यो क्वारेन्टाइनभित्रको बसाइले हामीलाई भोलि गएर कुनै किसिमको नकारात्मक असरहरू परेर भोलि फेरि यो कारणले अरू जोखिम नहोस् भनेर उहाँहरूलाई हामीले प्रत्येक दिन जसो चाहिँ हरेक क्वारेन्टाइनमा पुगेर उहाँहरूलाई खान बस्न हरेक कुराहरू अनि त्यहाँभित्र बस्ने भौतिक दूरीका कुराहरू, अनुशासनका कुराहरू हैन, खानपानमा पनि विशेष ध्यान दिनुपर्ने कुराहरू अनि त्यसपछि गएर रमाइलो वातावरणमा बस्नुपर्ने कुराहरू हो। हिजोको दिनमा हामीले त स्वतन्त्र हिसाबले आफ्नो अनुसारले आफ्नो अनुकूलले खाएको हिँडेको अनि हामीले स्वतन्त्र तरिकाले काम गरेको मान्छे हो नि। त्यसरी आएर अहिले बाध्यतापूर्ण अवस्थामा ज्यानै जोखिममा छ भनेर घर परिवारको माया हैन, एउटा हरेक व्यक्तिले आफ्नो परिवार त सम्झन्छ नि त, त्यो कारणले गर्दाखेरि उहाँहरू बाध्य भएर त्यहाँ बस्नु परेको महसुस उहाँहरूले त भनौँ न उहाँहरूलाई गराएर भनौँ उहाँहरूले आफूले पनि बुझिराख्नु भएको छ। हामी चाहिँ हामी जाँदैनौँ, हामी घर जाँदैनौँ, हाम्रो छिटोभन्दा छिटो चाहिँ हाम्रो स्वाब परीक्षण गर्नु पर्यो, रिपोर्ट चाँडो आइदिनु पर्यो, चाँडो आइसकेपछि हामी घर जान पाउँथ्यौँ अनि नभए आइसोलेसनमा बस्नुपर्ने अवस्था भए पनि त्यही अनुसारले जान्थ्यौँ भनेर उहाँहरूको पनि माग छ। हामीले पनि उहाँहरूलाई यो भित्र बस्दाखेरि हजुरहरूले धेरै मात्रामा अनुशासनमा बसिदिनु होला, किनभने त्यही भित्र बस्दा पनि भनौँ बढी मान्छेसँग चाहिँ भौतिक दूरीका अपनाए नअपनाए खण्डमा त एउटा व्यक्तिबाट अर्को व्यक्ति जोखिममा हुन सक्छ नि, सबै मान्छे पोजिटिभ नहुन पनि सक्छन् भनेर हामीले उहाँहरूलाई चाहिँ एकदम सम्झाइरहेका हुन्छौँ। त्यसपछि गएर उहाँहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। अब बिरामी हुनुभयो अथवा घरमा गइसक्नुहुने जुन घर जाँदै हुनुहुन्छ उहाँहरू व्यक्तिहरूलाई पनि हामीले हजुरहरू घर जानुभयो भने पनि उहाँ हजुरले जुन होम क्वारेन्टाइनमा गइसकेपछि पनि विभिन्न खालका मापदण्डहरू हुन्छन्, यो कुराहरू हजुरहरूले सजगताका साथ परिवारमा घुलमिल हुन एक हप्ता अझै पनि हजुरहरूले त्यहाँ घर गइसकेपछि एक हप्तासम्म परिवारसँग घुलमिल नहुनुहोला, राम्रोसँग चाहिँ अलग्गै हिसाबले बस्नुहोला, खानुहोला, बस्नुहोला भनेर हामीहरूले उहाँहरूलाई चाहिँ एकदम सम्झाइ बुझाइ गरेर पठाइरहेको अवस्था छ। यो चाहिँ सबैले नै अनुशासनको पालना एकजना व्यक्तिले गरेर हुँदैन, समुदायमा बस्ने हरेक व्यक्तिको उत्तिकै दायित्व चाहिँ हो भनेर हामीले उहाँहरूलाई सम्झाएका छौँ। जस्तो अब हामीले अब हरेक विद्यालयलाई क्वारेन्टाइन बनाउने भनेर त्यहाँ भौतिकको सुविधाको लागि अब त्यहाँ पानी बत्तीको व्यवस्थापन गऱ्यौँ होइन। सुरुमा त गर्मीको सिजन छ, बत्ती त चाहियो, पङ्खा अनिवार्य नै चाहियो, झुल उहाँहरूलाई म्याट दियौँ, झुल दियौँ, अनि त्यसपछि गएर तन्ना दियौँ होइन बस्नको लागि। त्यसपछि गएर पङ्खा र पानीको व्यवस्थाहरू गऱ्यौँ। अब कुनै ठाउँमा मोटर नभएका विद्यालयहरू पनि थिए, हरेक सरकारी विद्यालयमा अब धेरै मात्रामा त विद्युत जडान पनि नगरेको अवस्था पनि थियो नि त। अब नगरपालिकाले त्यो सुरुमा चाहिँ नि भौतिक संरचनालाई ध्यान दिएर आउनु मान्छे व्यक्ति आउनुभन्दा अगाडि हामीले त्यो तयारी अवस्थामा राखेका थियौँ। काहीँ अब चल्दा चल्दै काम हुँदा हुँदै पनि बत्ती फ्युज उड्ने होइन, धेरै मात्रामा भएपछि लोड धान्न नसकेर त्यो पनि हुन सक्थ्यो। त्यो भइसकेपछि फेरि रिमर्मतका कुराहरू पनि आएका छन्, सक्दो नगरपालिकाले गरेका छौँ। तर त्यहाँभित्र बस्दाखेरि हरेक मान्छेका सोच विचारहरू अलग अलग हुन्छन्, अब आवश्यकताहरू त कति हुन्छन् कति हुन्छन्, तर हामीले हाम्रो मापदण्डमा नगरपालिकाले नगर सरकारको तर्फबाट यति मात्रै हामी गर्न सक्छौँ है, हजुरहरूले चित्त बुझाउनुपर्छ है, हजुरहरूको साथ सहयोग चाहिन्छ है। हिजो हामी पुनर्वासी, हामी त्यो जङ्गलमा, हाम्रो बुवाहरू त जङ्गलमा आएर एकदमसँग रुख कटान गरेर त्यो अवस्थामा पानी पनि नपाएको अवस्थाको पुनर्वासी हो नि त। अहिले त हामी यहाँ सादा नर्मल खाना खान दिइरहेका छौँ नगरको तर्फबाट। कुनै किसिमको अप्ठ्यारो आयो भनेदेखि औषधिहरू उपचारको लागि हामीले रिफर पनि गरेका छौँ भने सामान्य खालको औषधिहरू पनि हजुरहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। अनि अब भनेको बेलामा पानीको व्यवस्था पनि हामीले गरेका छौँ अनि सक्दो हामीले गरेका छौँ। हजुरहरूले पनि यसलाई नै एकदमसँग चाहिँ नि सकारात्मक सोच दिनु होला भनेर हामीले त्यो खालको त छ। तर व्यक्तिहरू हरेक व्यक्तिका चाहिँ नि इच्छा आकाङ्क्षाहरू धेरै भएको कारणले गर्दाखेरि अब व्यक्तिगत स्वभाव नै हो, मान्छेले चाहिँ योभन्दा धेरै अझै कस्तो छ भने अब धेरै खालको ठाउँहरूमा होइन यहाँ त भत्ता पनि छ अरे भन्ने किसिमको कुराहरू पनि आयो होइन, भत्ताका कुराहरू आयो। हामीहरूले भन्यो हामीहरूको नगरपालिकामा त्यस्तो भत्ताको व्यवस्थापन छैन। अब अलग अलग नगरपालिकाले आफ्नो आफ्नो नियम कानुन बनाएर उहाँहरूले गर्नु भएको छ भने त्यो हामीलाई थाहा भएन, तर हामीले दिने भनेको यति नै मात्रै हो है भनेर हाम्रो नगरवासीलाई हामीले त्यसरी बुझाएका छौँ। अब त्यो भित्र बस्दाखेरि अब महिला बालबालिकाका कुराहरू पनि आएका छन् होइन। अब महिलाहरूको लागि अब मैले नै अब यहाँ हाम्रो नगरपालिकामा कुरा राखेँ, अब धेरै मात्रामा महिलाहरू आउनु भएको छ, महिलाहरू बाहिर सर्नुहुन्छ, उहाँहरूलाई त्यो पिरियडमा भन्नलाई अप्ठ्यारो पर्न सक्छ। ल हामीले चाहिँ सेनिटरी प्याडको व्यवस्था गर्नुपर्छ है क्वारेन्टाइनमा भनेर हामीले चाहिँ सेनिटरी प्याड चाहिँ त्यो क्वारेन्टाइनमा पुऱ्याएर कोही पनि महिलालाई दुई दुईवटा प्याकेटको दरले दियौँ, उहाँहरू मिन्स बसुन्जेल 14 दिनसम्म भए पनि ठिकै छ, नभए पनि ठिकै छ, किनभने जतिखेर पनि त त्यो हुनसक्छ भनेर हामीले त्यो व्यवस्था गऱ्यौँ। यो अवस्थामा पनि क्वारेन्टाइनभित्र त्यस्ता अपराधिक भनौँ न, अपराधिक नै भन्नुपर्छ क्या, त्यो दृष्टिकोणले हेर्ने महिला बालबालिकालाई त्यो दृष्टिकोणले हेर्नु भनेको त त्यो त एकदम निच काम हो नि होइन। त्यो कुरा चाहिँ हाम्रो चाहिँ त्यस्तो खालको चाहिँ छैन, नगरपालिकामा छैन। तर मैले त्यो विषयमा पनि बोल्ने गरेको छु कि अब हिंसा भनेपछि त विभिन्न खालको हुन्छ त, बलात्कार गरेर मात्रै हिंसा हुने होइन नि त होइन। अब यो त लैङ्गिक हिंसाका कुराहरू विभिन्न खालका पीडकले पीडितलाई दिने कुरा क्रियाकलापमा पनि त भर पर्ने हिंसाहरू हुन्छ नि त महिलाहरूको लागि त। ती विषयमा पनि होइन, यो भित्र चाहिँ सम्मानजनकले बोल्नु होला है, किन एकअर्कालाई सम्मान गर्नुपर्छ। तपाईँहरूको एउटा कोठामा 10जना व्यक्ति बस्नु भएको छ भने एकजनाले तपाईँहरूको बिचमा भएको समस्यालाई एकजना टिम लिडर बनाउनुहोस्, एकजनाले चाहिँ तपाईँको समस्या हाम्रो यहाँनिर बस्ने चाहिँ यो क्वारेन्टाइनभित्र बस्ने प्रहरी हुनुहुन्छ, अनि त्यसपछि खाना बनाउने हुनुहुन्छ, वडा अध्यक्ष जतिखेर पनि वडा अध्यक्षहरू त्यहाँ हुनुहुन्छ होइन, कार्यपालिकाको सदस्य हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई चाहिँ हजुरहरूको गुनासो सुनाउनु होला, उहाँहरू मार्फत हामीसँग आउँछ। हजुरहरूलाई पर्न गएका हरेक समस्यालाई चाहिँ हामी जतिखेर पनि समाधान गर्ने हामी प्रयत्न गर्छौँ भनेर हामीले त्यसरी भनेका छौँ। अहिलेसम्मको उसमा चाहिँ हाम्रो नगरपालिकाको क्वारेन्टाइनभित्र त्यस्ता खालका कुनै किसिमको क्रियाकलाप भएको गलत कुराहरू भएको कुराहरू चाहिँ हामी समक्ष पुगेको छैन। त्यस्तो नहोस् पनि भन्न चाहन्छु। त्यो छ उहाँहरूले जस्तो विदेश गएको मान्छेको हकमा चाहिँ उहाँहरूले कुन किसिमको तालिम अथवा उहाँ गएर उहाँहरूले के काम गर्नुभयो होइन, उहाँहरूले गरेको कामको आधारमा हामीले यहाँ चाहिँ नि गर्न सक्छौँ हामीले होइन। त्यो खालको चाहिँ नि अब उहाँहरूलाई चाहिँ नि त्यो खालको कार्यक्रमहरू ल्याएर हामीले उहाँहरूलाई चाहिँ नि रोजगार दिन सक्छौँ। अनि अब हाम्रो त यहाँ त धेरैभन्दा धेरै त अब कृषिमा नै हामीले जोड दिएका छौँ, किनभने अब आत्मनिर्भर हुन सिकौँ। हाम्रो इन्डियासँग चाहिँ एकदम चाहिँ 8वटा वडाहरू इन्डियासँग बोर्डरसँग टच भएको चाहिँ नाकाहरू छ होइन, खुल्ला सिमाना हो यो। यो खुल्ला सिमानामा हामीले बिहान उज्यालो नहुँदै हाम्रो चाहिँ इन्डियनहरू यहाँ आएर सामानहरू अखाद्य वस्तुहरू बेचिरहेको अवस्था छ। तर अहिले यो जोखिमबाट, अखाद्य वस्तुको जोखिमबाट त हामी बचेका छौँ नि त। हामीले यहीँ नै हामीले हाम्रो किसान दाजुभाइहरूलाई आधुनिकीकरण गरेर उहाँहरूलाई आत्मनिर्भर हुन सिकायौँ, हामीले चाहिँ गर्नलाई उहाँहरूलाई विभिन्न खालका तालिमहरू दियौँ भनेदेखि त उहाँहरूले त यहीँ नै तरकारी शुद्ध भनौँ न होइन, हामीले ताजा खानेकुराहरू फलफुल तरकारी हरेक चिजहरू हामीले यहीँ नै हामी उत्पादन गर्न सक्छौँ नि त। त्यसको लागि हामीले चाहिँ नि त्यसमा विशेष कृषिमा जोड दिएका छौँ। त्यसको लागि हामीले चिसान केन्द्रका कुराहरू पनि हामीले गरेका छौँ। त्यो सबै भइसकेपछि त अब व्यक्तिहरूलाई चाहिँ धेरैभन्दा धेरै काममा हामीले चाहिँ लगाउन सक्यौँ र अनि भनेदेखि त्यस्ता खालका दुर्घटनाहरू अरू अन्य अपराधिक क्रियाकलापहरू पनि त हुँदैनन्। उहाँहरूलाई आय आर्जनसँग निर्वाहमुखी भन्दा पनि भोलि गएर आय आर्जनसँग उहाँहरूको परिवारमा पनि केही रूपान्तरण होस् भन्ने हिसाबले हामीले आगामी वर्षको नीति तथा कार्यक्रममा यस्ता कुराहरूलाई समेटेका छौँ। सुरु सुरुमा कस्तो भयो भनेपछि हामीले सस्तो न्युमा हामीले इन्डिया जाने गर्थ्यौँ नि त। इन्डिया जाने तर सस्तो सस्तो खोज्ने, तर त्यहाँ चाहिँ नि जुन कुरा हामीले खाद्यमा पाउनुपर्ने पौष्टिक तत्त्वहरू हुन्थ्यो त्यो मिसावटवाला चाहिँ नि हामीले खाने गर्थ्यौँ होइन। तर अब यहाँनिर हाम्रो उपभोक्ताहरूलाई, हाम्रो नगरवासीहरूलाई हामीले चाहिँ अब एक खालको उहाँहरूलाई एउटा भनौँ न उहाँहरूलाई चाहिँ बानी पार्नुपर्ने छ कि हामीले बरु अलिकति 2 रुपियाँ महँगो तिरेर पनि हामीले चाहिँ नि भोलि गएर स्वास्थ्यमा नकारात्मक असर नपर्ने चिजहरू हामीले खानुपर्छ भन्ने किसिमको उहाँहरूलाई हामीले त्यो कुरामा हामीले चाहिँ भन्न सक्यौँ, हामीले चाहिँ उहाँहरूलाई त्यो कुराको चाहिँ सचेतना फैलाउन सक्यौँ भनेदेखि त त्यो जानी जानी चाहिँ नि सस्तो चिज किन्न गएर भोलि हाम्रो त मान्छेहरूको त त्यो स्लो पोइजन जस्तो भएको छ नि त, त्यसरी आएको अखाद्य वस्तुहरूले त। अनि भोलि गएर बिरामी पर्ने, यहाँ त धेरै यसको साइड इफेक्ट त धेरै छ नि, यसले गर्दा हस्पिटलमा कति भिड छ, त्यो भिड नहोस्। अहिले यो 3 महिनाको बिचमा पनि भनौँ न पोहोर परारको तुलनामा, पहिलाको तुलनामा त यहाँ त भाइरल ज्वरोहरूको कमी छ, अन्य बिरामीहरू जो हुन्थ्यो त्यो कुराहरू त कमी भएको छ नि त। जति व्यक्तिगत सरसफाइ गर्यो उति नै चाहिँ हामीले खानपान हरेक चिजमा चाहिँ हामीले ध्यान दियौँ भनेदेखि त हामी त अन्य रोगबाट पनि त हामी बच्दा रहेछौँ भन्ने किसिमको त एक खालको मनस्थितिमा चाहिँ मान्छेहरूको चाहिँ पुरै परिसकेको। किनभने मान्छेले सरसफाइमा ध्यान दिए, मान्छेहरूलाई लकडाउनको पिरियडमा घरभित्र बस्नुभयो, धुवाँ धुलो यस्तो किसिमको उसमा पनि धेरै जोखिम पनि भएन। अनि त्यस्ता खालका जुन होटलमा खाने अखाद्य वस्तुहरू भनौँ न मिसावट हुन्थ्यो त, हामी सामान्य खाजा खाना पनि घरको नखाएर हामी होटल जाने गर्थ्यौँ नि त। पहुँच भएका मान्छेहरू त धेरै मान्छे बाहिर खाना खान्थे होइन, त्यो हिसाबले पनि त्यो मान्छेहरूलाई धेरै किसिमको रोग लाग्थ्यो भनेपछि अहिले त मान्छेहरूले त चाहेर पनि दोकान जान पाएको छैनन्, होटल जान पाएको छैनन् भनेपछि त त्यो घरमा बनाएको ताजा खानाले त मान्छेलाई त त्यतिकै पनि त स्वस्थ बनाउने भयो नि त, बिरामी नबनाउने भयो।
त्यो कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो राम्रो भइरहेछ। यस्तै तरिकाले यही अनुशासनमा चाहिँ नि हाम्रो नगरवासीहरू हरेक मान्छेहरूले चाहिँ नि यही अनुशासनमा बस्नुभयो भने अन्य रोगबाट पनि बच्न सकिन्छ। जस्तो अब जुन क्वारेन्टाइनमा त हामी हरेक दिन नै पुग्यौँ होइन, हरेक दिन नै पुग्यौँ।
हजुर।
अब उहाँहरूलाई परेका समस्याहरूसँग त कस्तो भने हामी त एउटा अभिभावक भयौँ नि त होइन।
एकदम
उहाँहरूलाई इन्डियाबाट आउने अन्य ठाउँबाट आउने मान्छेहरू भनौँ न त सुख दुःख बाटोमा त धेरै आपत पऱ्यो नि त। सुरु सुरुमा त लकडाउनले हिँडेर आउने, पुलिसको कुटाइ खाएर आउने त्यस्ता किसिमका कुराहरू पनि भए।
एकदम एकदम।
अनि हामी गएर उहाँहरूलाई चाहिँ नि सान्त्वना दिँदाखेरि उहाँहरूलाई चाहिँ ओहो के छ, सन्चै हुनुहुन्छ, कसरी आउनुभयो भन्दाखेरि उहाँहरू एकदम खुसी भएर कि ए हाम्रो अभिभावक जे होस् हाम्रो मान्छे हुनुभएको रहेछ है, होइन, हामीलाई पनि सोधिदिने मान्छे हुनुभएको रहेछ, राज्यले हामीलाई चाहिँ सम्बोधन गरेको रहेछ, राज्य भएको महसुस भएको कि उहाँहरूलाई हामी एकदम खुसी साथ परिवारमा जान सक्छौँ, हामीलाई सजिलो हुन्छ भनेर हामीले त्यति भनिसकेपछि उहाँहरू एकदम धेरै खुसी के। अब त्यस्तो खालको त भएन, म आफैले नै जस्तो कि अब हामीले अरूलाई सिकाउँदै हिँड्नु पर्ने मान्छे, अरूलाई सचेत बनाउँदै पर्ने मान्छेले त मैले बजार गएर मैले सिधै पसलभित्र गएर त म सामान निकाल्न सक्दिनँ नि त, हिजोको जस्तो गरेर छान्ने छान्ने भन्ने कुरा त आउँदैन नि त होइन, चुज गर्ने भन्ने कुरा त आउँदैन।
एकदम एकदम एकदम।
अब त्यहाँनिर गएर आफूलाई के चाहिएको त, त्यहाँ त डोरी हरेक पसलमा डोरी लगाएको हुन्छ, सामाजिक दूरीहरू बनाइरहेको हुन्छ है, आफूलाई चाहिने लियो अनि हिँड्यो। कसैले बस्नुहोस् न दिदी चिया खाएर जानु होला, होइन ठिक छ म पछि नै आउँछु, म त यस्तो यस्तो गर्छु, घरमा जाँदा पनि म सिधै घर पस्दिनँ, म त नुहाइ धुवाइ गरेर आफूलाई एकदमसँग उ गरेर मात्रै बाहिरै म नुहाइ धुवाइ गरेर मात्रै भित्र पस्छु। हो बाध्यताले गर्दा हामीलाई घर जानु परेको छ, घर बस्नु परिवारसँग बस्नु परेको छ, हामीलाई पनि गाह्रो छ नि त होइन।
हजुर। एकदम एकदम।
अब क्वारेन्टाइनमा बस्ने भनेर अलग्गै गरेर बस्न सक्ने हाम्रो पनि उ छैन, तर घर परिवारमा गइसकेपछि त हामीले बालबच्चा बच्चाहरू छन्, खाना बनाएर खुवाउनु पर्यो। तर एकदम आफू सरसफाइ गरेर एकदम चाहिँ सेनिटाइजर गरेर होइन, हिँड्दाखेरि पनि मास्कहरू लगाएर ओरेर गरेर हामी त्यसरी गरेका छौँ।
हजुर।
तर हाम्रो तर्फबाट हाम्रो नगरपालिकामा त्यस्तो हामी जनप्रतिनिधिहरूको PCR भन्ने कुरा त हामीले गरेका त छैनौँ। तर म चाहिँ के भन्छु भने जति अनुशासनमा बस्न सकियो, PCR औषधि होइन है, PCR त औषधि होइन, PCR त जोखिममा छौँ या छैनौँ भन्ने कुराहरूमा थाहा पाउने मात्रै हो। तर हामी आफू अनुशासनमा चाहिँ बस्नुपर्छ। अनुशासनमा बसियो भने यो रोगबाट चाहिँ हामी बच्न सक्छौँ। तर हामी जुनसुकै ठाउँमा पनि जोखिम छौँ नि त।
हजुर।
उहाँहरूलाई हामीले भनेका छौँ तपाईँहरू यहाँबाट गइसकेपछि पनि आफ्नो घर परिवारसँग पनि सजग भएर बस्नुहोला। समुदायमा पहिला जस्तो गरेर पहिला पहिला दसैँ तिहारमा इन्डियाबाट घर फर्केर आउँदाखेरि भनौँ न त्यति बेला एकदमसँग बाहिर है साथीभाइ भेटघाट भन्ने हुन्थ्यो नि त, अहिले त्यो छैन है।
हजुर।
अहिले हामी सामान्यको हिसाबले पनि अरूको घरमा काम पऱ्यो उस्तै काम पऱ्यो भने जाने हो, नत्र भनेदेखि जानु हुँदैन, बिना कामले जानु पनि भएन, पहिलाको जस्तो छैन। अहिले अब कसैले त तिमी यसरी आएर पोजिटिभ आएर बसेको मान्छे किन डुल्छौ भनेर उसले भनिहाल्यो भने पनि हामी दुःख मान्नु हुँदैन है। हामीले आफू नै आफूलाई अनुशासनमा राख्नुपर्छ। अनि त्यसपछि गएर बिना कामले यताउता भिडभाडमा पनि जानु हुँदैन भनेर हामीले त्यसरी भनेका छौँ। त्यसरी समुदायबाट एकदम डोमिनेटै भएर चाहिँ त्यस्तो गरेको कुराहरू त आएको छैन, किनभने त्यो जोखिम त भोलि आज अर्कोलाई हेप्ने मान्छेले चाहिँ भोलि आफू पनि हुनसक्छ नि त, त्यो त त्यस्तो भन्ने कुरो हुँदैन। हिंसाहरू त अब गाउँ समाजमा नघटेका होलान् भनेर त म भन्दिनँ, किनभने हरेक घरमा झन् फुर्सदको बेला भयो बढी हिंसा भएको हुनसक्छ। तर हामीकोमा त्यसरी चाहिँ अब यो लकडाउन हो, अब यहाँ चाहिँ यति बेला अब कुनै पनि कार्यालयमा त्यसरी चाहिँ नि काम कारबाही नभइरहेको अवस्था भएको कारणले गर्दाखेरि उहाँहरू त्यसरी आउनुभएको छैन। एकाधजना कोही व्यक्तिहरू आउनुभयो, तर उहाँहरूलाई चाहिँ अब भनौँ न सम्झाइ बुझाइ गरेर हामीले पठाएका छौँ। तर त्यसरी पहिलाको जस्तो गरेर भिड गरेर त्यसरी चाहिँ यो अवस्थाले गर्दाखेरि पनि आउनु भएको छैन। तर हिंसा नभएको छ भनेर म भन्दिनँ, किनभने यति बेला झन् बढी महिला बालबालिकाहरू ज्येष्ठ नागरिकहरू जोखिममा हुनुभएको छ जस्तो मलाई लाग्छ।
उसमा चाहिँ पहिलाको जस्तो गरेर हामीले चाहिँ नि ठुलो ठुलो कार्यक्रम त गर्न अब सायद केही समय हामी सक्दैनौँ होला, तर टोल टोलमा भनौँ न हाम्रो त जनप्रतिनिधिहरू हुनुहुन्छ नि त होइन, उहाँहरू मार्फत नै हामीले कुनै टोलमा त्यस्तो खालको समस्या पर्छ भनेदेखि उहाँहरू मार्फत चाहिँ नि हामीसम्म आयो भने हामी चाहिँ नि उहाँहरूको समस्यालाई हामी चाहिँ सम्बोधन गर्छौँ होइन। विभिन्न खालका आमा समूहहरू पनि छन् गाउँमा, उहाँहरूलाई भनेर भनौँ न उहाँहरू मार्फत नै यस्तो खालको समस्या भित्र लुकाएर भोलि गएर त्यसले गरेर अर्को नकारात्मक असर भनौँ न जिउ ज्यानमै केही किसिमको समस्या पर्ने खालको पनि हुनसक्छ। त्यस्तो खालको नहोस् भन्नको लागि त्यस्ता कुराहरू लुकाएर नराख्नुहोला, जनप्रतिनिधि मार्फत हामी समक्ष आउनुहोला भनेर चाहिँ भन्न चाहन्छु। अन्तिममा अब जति पनि यो अहिलेको यो विषम परिस्थितिमा हाम्रो नगरपालिकाले हाम्रो नगरवासी आदरणीय महानुभावहरूलाई क्वारेन्टाइनको व्यवस्था गरेर जति पनि भारतबाट अथवा तेस्रो मुलुकबाट आउने गर्नुभएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले जति सक्दो नगरपालिकाको तर्फबाट सेवा भनौँ यहाँहरूलाई चाहिँ गर्नुपर्ने दायित्व हामीले गरेका छौँ भनौँ। अनि त्यसपछि गएर यहाँहरूको तर्फबाट पनि सकारात्मक तरिकाले बुझिदिनु होला भन्न चाहन्छु र आउँदो दिनमा पनि यो रोगको जोखिमबाट बच्नका निमित्त हरेकले चाहिँ सजगताका साथ एउटा अनुशासनको पालना गरिदिनु हुन भनेर चाहिँ म अपिल पनि गर्न चाहन्छु।